बालेन र रवि नेतृत्वको सम्भावित नयाँ मन्त्रीमण्डलले देश बदल्न सक्छ? नेपालको राजनीतिमा पछिल्लो समय वैकल्पिक नेतृत्वको बहस तीव्र बन्दै गएको छ। विशेष गरी बालेन्द्र शाह, बालेन र रवि लामिछाने जस्ता नयाँ पुस्ताका नेताहरूको लोकप्रियतासँगै यदि यिनै नेताहरूको नेतृत्वमा नयाँ मन्त्रीमण्डल बने देश बदलिन सक्छ कि सक्दैन भन्ने प्रश्न जनस्तरमा व्यापक रूपमा उठिरहेको छ। परम्परागत राजनैतिक दलहरूप्रति जनविश्वास कमजोर हुँदै गएको अवस्थामा धेरै नागरिकले नयाँ सोच र नयाँ शैलीको नेतृत्वबाट परिवर्तनको अपेक्षा गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा बालेन्द्र शाहले देखाएको कामको शैलीले धेरै युवाहरूमा आशा जगाएको छ। उनले भ्रष्टाचार नियन्त्रण, अनियमित संरचना हटाउने, सार्वजनिक सेवा सुधार गर्ने जस्ता विषयमा कडा निर्णय लिएका कारण उनलाई परिवर्तनको प्रतीकका रूपमा हेरिने गरिएको छ। अर्कोतर्फ रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमै लोकप्रिय बनेको छ। यसले परम्परागत राजनैतिक संरचनालाई चुनौती दिँदै नयाँ राजनैतिक संस्कारको चर्चा सुरु गराएको छ। तर कुनै पनि देश परिवर्तन हुनु केवल दुई तीनजना लोकप्रिय नेताबाट मात्र सम्भव हुँदैन भन्ने तथ्य पनि उत्तिकै महत्त्वपूर्ण छ। नेपाल जस्तो लोकतान्त्रिक प्रणाली भएको देशमा सरकार सञ्चालन गर्न संसद, प्रशासनिक संयन्त्र, कानून र राजनैतिक सहमतिहरू सबै आवश्यक हुन्छन्। यदि नयाँ नेतृत्वले सरकार बनाए पनि उनीहरूलाई पुरानो प्रशासनिक संरचना, कानूनी प्रक्रिया, दलगत राजनीति र शक्ति सन्तुलन जस्ता चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। विज्ञहरूका अनुसार देश बदल्नका लागि केवल लोकप्रियता होइन, दीर्घकालीन नीति, सक्षम टिम, पारदर्शी प्रशासन र निरन्तर सुधार आवश्यक हुन्छ। यदि नयाँ नेतृत्वले भ्रष्टाचार नियन्त्रण, सुशासन, रोजगारी सृजना, शिक्षा र स्वास्थ्य क्षेत्रमा प्रभावकारी सुधार ल्याउन सक्छ भने परिवर्तन सम्भव छ। तर यदि पुरानै राजनैतिक संस्कार दोहोरियो भने नयाँ अनुहार आए पनि परिणाम धेरै फरक नहुन सक्छ। त्यसैले निष्कर्षमा भन्नुपर्दा बालेन्द्र शाह र रवि लामिछाने जस्ता नेताहरूको नेतृत्वमा बनेको सम्भावित मन्त्रीमण्डलले परिवर्तनको आशा जगाउन सक्छ। तर देश बदल्ने काम एक दिन वा एक सरकारको प्रयासले मात्र सम्भव हुँदैन। त्यसका लागि सक्षम नीति, बलियो संस्थागत सुधार, जनताको सहभागिता र दीर्घकालीन राजनैतिक प्रतिबद्धता आवश्यक हुन्छ। यदि यी सबै पक्ष मिलेर अघि बढे भने मात्र नेपालमा वास्तविक परिवर्तन सम्भव हुन सक्छ।
नीति 365, निरन्तर तपाईसँगै।